अप्ठ्यारो बेलामा साथीभाइ जोडिनु, छर छिमेकमा अप्ठ्यारो पर्दा परिवारहरूमा सरसहयोग हुनु, समुदायमा त्यसो हुनु कति महत्त्वपूर्ण हुन्छ। त्यसमाथि यो त मुलुकको रूपान्तरणको प्रश्न हो, मुलुकको क्रान्तिकारी आन्दोलनको प्रश्न हो। यस्तो बेला हाम्रो पार्टीमा कमरेड वामदेव गौतम सहित एउटा क्रान्तिकारी पङ्क्ति थपिएको छ र निश्चय नै मैले भनेको छु कि हामी हिजोभन्दा बलिया भएका छौँ र हामी अझै बढी जिम्मेवारीका साथ हाम्रा जवाबदेही पुरा गर्नेछौँ। मुलुकका प्रति, क्रान्तिका प्रति हाम्रो जवाबदेही हामीले पुरा गर्नेछौँ। कमरेडहरू, यही सङ्कल्पका साथ आज फेरि अब नेकपा एकीकृत समाजवादी पनि अब यो रूपान्तरित नेकपा एकीकृत समाजवादी हो, अझ माथिल्लो अवस्थाको, माथिल्लो चरणको एकीकृत समाजवादी हो। त्यस अर्थमा नेकपा एकता राष्ट्रिय अभियानका केन्द्रीय कमिटीका साथीहरू जो यहाँ हुनुहुन्छ उहाँहरू र यहाँ स्वागत ग्रहण गर्नका लागि म अनुरोध गर्छु। सम्बद्ध त्यसको केन्द्रीय नेतृत्वमा रहनुभएका कमरेडहरू अगाडि आइदिनुहोस्।
सभाका अध्यक्ष कमरेड, आज एकताबद्ध हुनुभएका दुवै पार्टीका सम्पूर्ण नेतागण, यो एकता सभामा उपस्थित हुनुभएका सम्पूर्ण प्रिय कमरेडहरू, सबैभन्दा पहिले यहाँहरू सबैलाई यो एकताको अत्यन्त महत्त्वपूर्ण माहौलमा म सबैलाई क्रान्तिकारी लाल सलाम व्यक्त गर्न चाहन्छु। कमरेडहरू, एकता साँच्चै रमाइलो हुन्छ, मिठो हुन्छ। यो एकता अहिले नेपाल, यस कारणले आज जुन प्रकारको एकता भएको छ, आज यो एकता प्रक्रियामा कमरेड वामदेव गौतमले नेतृत्व गर्नुभएको जुन राष्ट्रिय एकता राष्ट्रिय अभियानको जुन नेतृत्व गर्नुभएको छ, यो अभियान सिँगै आज नेकपा एकीकृत समाजवादीमा एकताबद्ध भएको छ। यो एकताबद्ध हुने घटना आफैमा नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा महत्त्वपूर्ण घटनाका रूपमा हाम्रा सामु आएको छ। हामी यो घटनालाई हार्दिक अभिवादन गरौँ र स्वागत गरौँ। सम्पूर्ण नेपालका कम्युनिस्ट क्रान्तिकारीहरूलाई एकताबद्ध हुनुको लागि यो सायद चाहे एकदम ठुलो घटना नमानिन सक्छ, एकदम ठुलो ऐतिहासिक घटना नमानिन सक्छ, तर यसले दिएको सन्देश जुन छ त्यो सन्देश नेपालका कम्युनिस्टहरूलाई एउटा एउटा कुकुरो बनाएर हिँड्ने कम्युनिस्टहरूलाई या सानोभन्दा सानो मतभेद हुने बित्तिकै पार्टीबाट निष्कासित गर्ने र फुट सिर्जना गर्ने नेताहरूलाई यो एकताले एउटा जबरजस्त सन्देश दिएको छ। जबरजस्त सन्देश। तपाईहरूले आफ्नो दिमागलाई ठन्डा दिमागले हेर्नुहोस्। यदि दिमाग तातिएको छ भने नेपालको 15% भूभागमा हिउँ पाइन्छ। हिउँ, त्यो हिउँ थाप्लोमा राखेर सोच्नुहोस् र नेपालको कम्युनिस्ट आन्दोलन कति एकताको चाहना गरिरहेको छ, आम कार्यकर्ता कति एकताको चाहना गरिरहेका छन्, त्यो कुरालाई बुझेर सही नीति, सही सिद्धान्त, सही कार्यविषयको आधारमा एउटा एकताबद्ध पार्टी निर्माण गर्ने काममा अगाडि बढौँ। यो नै आजको एउटा आवश्यकता हो। यो आवश्यकतालाई थोरै होस् धेरै होस् आजको एकताले परिपूर्ति गरेको छ र निकै धेरै अगाडि नै यो एकता चाहेका थियौँ, तर विभिन्न कारणले यो एकता हुन सकिरहेको थिएन। कमरेड वामदेवले आफै भन्नुभयो 4 वर्ष लाग्यो। हो, 4 वर्ष पछाडि किन नहोस्, तर हामी अहिले एकताबद्ध भएका छौँ। आज हामी भौतिक रूपले, व्यक्तिगत रूपले, समूहगत रूपले हामी एकताबद्ध भएका छौँ, तर यो एकतालाई अझै हामीले खँदिलो बनाउनु पर्ने आवश्यकता छ, उद्देश्यमूलक बनाउनु पर्ने आवश्यकता छ। नेपालको कम्युनिस्ट आन्दोलन पहिले पनि 20को दशकमा पनि ठुलै मात्रामा विभाजित भएको थियो, 30को दशकमा पनि ठुलै मात्रामा विभाजित भएको थियो। तर हामीले त्यही 30को दशकबाट पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने एउटा नयाँ प्रवाहको सिर्जना गर्यौँ। कोर्डिनेसन केन्द्र निर्माण, नेकपा मालेको निर्माण र नेकपा एमालेको निर्माण त्यो एकता प्रवाहको एउटा असाध्यै महत्त्वपूर्ण प्रभाव थियो। र त्यो एकता अगाडि बढ्दै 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 जाने क्रममा जुन दिन हामीले नेकपा निर्माण गरेका थियौँ, नेपालको कम्युनिस्ट आन्दोलन आधारभूत रूपले एकताबद्ध भएको थियो, आधारभूत रूपले ठुलो मात्रामा एकताबद्ध भएको थियो। कमरेडहरू, हामी संस्मरण गरौँ, त्यति बेला हामीसँग 10 लाख पार्टी सदस्य थियो भनेर भन्थ्यौँ हामी। 2/3 बहुमत सङ्घीय संसदमा थियो, सारा प्रादेशिक संसदहरूमा हाम्रो बहुमत थियो, देश वाममय थियो। अब त्यो पार्टीको नेतृत्वमा जुन सरकार थियो त्यो सरकारले यो देशका जनतालाई हामीले सुरुदेखि भन्दै आएका थियौँ, अब हाम्रो पार्टी सरकारमा पुग्यो भने पहिलो काम हामी क्रान्तिकारी भूमि सुधार गर्नेछौँ। तर क्रान्तिकारी भूमि सुधारको भनै बिर्स्यो जब हाम्रो त्यो शक्ति सरकारमा पुग्यो। अनि हामीले कृषि क्रान्ति गर्छौँ भनेका थियौँ, त्यो पनि हामीले बिर्स्यौँ। राष्ट्रिय औद्योगिकरण गर्छौँ भनेका थियौँ, त्यो पनि बिर्स्यो। अनि यो देशमा शिक्षा र स्वास्थ्यमा व्यापक परिवर्तन गर्छौँ भनेका थियौँ, बिर्स्यो। गरिबी उन्मूलन गर्छौँ भनेका थियौँ, बिर्स्यो। यसरी हाम्रो देशको कम्युनिस्ट आन्दोलन भयावह ढङ्गले दक्षिणपन्थी अवसरवादतर्फ गयो।